दर्शकवृन्द नमस्कार। हरेक दिन यसै समय बीटीभीबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कीर्तबहादुर विष्ट। हामीले यस कार्यक्रममा विभिन्न समसामयिक विषयमा विभिन्न अतिथिहरूलाई स्टुडियोमा निम्ताएर विभिन्न विषयमा छलफल तथा कुराकानी गर्ने गरेका छौँ र आज हामीले नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड धनगढीका प्रमुख बेद प्रकाश जोशीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँसित जीवन बिमा के हो र यो जीवन बिमा किन गर्नुपर्छ यसै विषयमा केन्द्रित रहेर हामी कुराकानीलाई अगाडि बढाउनेछौँ र सबैभन्दा पहिला कार्यक्रम आजको बहसमा यहाँलाई स्वागत छ।
सबैलाई नमस्कार। सम्पूर्ण बीटीभी परिवार प्रस्तोता हाम्रो कीर्तबहादुर विष्टजीलाई सदा धन्यवादसहित नजिकै गरेको तिहार र छठको सबै साथीभाइ र बीटीभी परिवारलाई धन्यवाद दिन चाहन्छु।
अब हामी कुराकानीलाई अगाडि बढाउँ। यो जीवन बिमा भनेको के हो र यो चाहिँ किन गर्नु आवश्यक छ?
जीवन बिमा भनेको तपाईँ के भन्छ भने आर्थिक बचत र जोखिमको लागि गर्ने भन्ने हाम्रो एउटा नारा जस्तै छ बिमा कम्पनीहरूमा। आर्थिक बचत र जोखिम भन्ने कस्तो भने अब एउटा बैङ्कहरूमा हामीले बचतको त गरेकै छौँ, बचत गरे बापत त्यहाँ सर्टेन पर्सेन्ट ब्याज मात्र दिन्छ भने जोखिम भने के छ त भने अब मान्छे जन्मेपछि मृत्यु फिक्स भएको हुनाले त्यसैले जोखिमको पाराले पनि हाम्रो यसमा आर्थिक बचत पनि हुने, जोखिम पनि हुने, अब सर्टेन पर्सेन्ट ब्याज पनि पाउने हुनाले बैङ्कभन्दा बिमा नै मेरो विचारमा, म बिमा कम्पनीको हैसियतको प्रमुख भएको हुनाले अब सबै ग्राहकवर्गहरूले बिमा गर्ने र बिमा कम्पनी बारेमा बिमाको बारेमा नबुझेका साथीहरूले बुझ्न आवश्यक पनि छ होइन। किनभने बिमा गरेर नराम्रो भन्ने धेरै मार्केटमा नराम्रो खालको कुरा पनि छ, राम्रो खालको कुरा पनि छ होइन। बिमा गर्नु किन राम्रो छ भन्दाखेरि मैले आफूले बुझेको आधारमा अब के आवश्यक छ भन्दाखेरि अब बैङ्कमा जम्मा गऱ्यो भने सर्टेन पर्सेन्ट ब्याज पाइन्छ। यहाँ आर्थिक बचत र जोखिम भन्नाले जोखिम के को हुन्छ त भन्दाखेरि 365वटा जो हाम्रो हाडको छ इन्सुरेन्स गर्दाखेरि ह्युमनको भनौँ, गाडी घोडा जसको पनि गर्दाखेरि रात फ्यामिलीको लागि प्लस होइन, हाम्रो त घरमा केटाकेटी छोराछोरी जति पनि छन् तिनीहरूको लागि प्लस आफूले रह्यो भने पनि त्यो पायो रकम, यदि आफू रह्यो भने रात फ्यामिलीको लागि भने त्यो जोखिमको लागि बिमा बैङ्कभन्दा बिमा नै राम्रो होला र बैङ्कमा डिपोजिट गर्न नराम्रो छ भन्ने त होइन होइन। बिमाको र बैङ्ककोमा डिफ्रेन्स गर्दाखेरि मेरो हिसाबमा र सम्पूर्णलाई बुझेअनुसार चाहिँ के अरे बैङ्कको भन्दा बिमालाई नै प्रोफिट होला जस्तो मलाई लाग्छ।
जस्तै यहाँले बिमा गर्नु हरेक मानिसको लागि राम्रो छ र फाइदा छ भन्नुभयो र जो जोखिममा रहेकाहरूलाई पनि बिमाले फाइदा गर्छ भन्नुभयो, यो कस्तो खालका जोखिममा रहेकाले चाहिँ लाभ लिन सक्छन् बिमाबाट?
जुन कुनै हाम्रो ग्रासा लेभलदेखि लिएर के अरे बजार लेभलसम्मको जुन कुनै मान्छेले धेरैजनाले गरेका पनि छन् होइन, गरेर पाइसकेका पनि छन्। हाम्रो बिमा कम्पनी भनेको कस्तो भने अहिले 31औँ वर्षमा प्रवेश गरेर 2044 सालमा स्थापना भएको नेसनल लाइफ इन्सुरेन्स कम्पनी होइन। 15 वर्ष बिमा गर्ने मान्छेले धेरैले बिमाको रकम धेरैजनाले डबल भन्छन्, डबल हुँदैन, आफूले तिरेको रकम बिमाङ्क जति लाखको उसले बिमाङ्क गरेको छ त्यति लाखको बिमाङ्क प्लस कम्पनीले दिने बोनस गरेर करिब करिब धेरैजनाले 15 वर्ष गर्नेले 15 वर्ष खाइसकेर फेरि 30 वर्ष भने 31 वर्ष भने डबल पनि खाइसकेको बिमा कम्पनीमा होइन। त्यसैले गर्दाखेरि बिमा राम्रो कि नराम्रो भन्ने धेरै मान्छेले बुझिसकेका पनि छन्, धेरैले बुझाउन आवश्यक पनि छ। यही बीटीभी थ्रु म के भन्न चाहन्छु भने सम्पूर्ण ग्राहकवर्गमा बिमा गरेका साथी र बिमा गर्न बाँकी रहेकाले पनि के गर्नु पर्यो भने बिमाको बारेमा चिन्तन मनन भएर होइन, एउटा यो कस्तो खालको बचत हो भने बचत हामीसँग 15-20 किसिमको बचत छ। यो बचतलाई के भन्छन्, सर्वोपरि बचत भन्छन्, सबभन्दा उत्तम बचत भनेर पनि भनिन्छ। यो चिन्तन मनन गरेर बिमाप्रति धेरै मान्छे अब आकर्षण छन्। अहिले बिमा कम्पनीहरू मार्केटमा पहिला हामी बिमा कम्पनी कस्तो 8वटा मात्र थिए, अहिले 10वटा थपेर 18वटा लाइफ बिमा कम्पनीहरू भछन् होइन। जर्नलहरू पनि त्यत्तिकै छन् बिमा कम्पनीहरू होइन। अब जर्नलतिरको त कस्तो छ भने अब के अरे यातायातमा कर तिर्न गयो भने बिमा गरिएको छैन कर लिँदैन भनेर मान्छे बाध्यता भएर त्यहाँ बिमा गर्छ भने त्यसरी नै लाइफ इन्सुरेन्स कम्पनीमा पनि के छ भने हाम्रो र हाम्रो बचत प्लस र केटाकेटीको बचतको लागि भनेर पनि यो पनि त्यसै अनिवार्य रूपमा गरिदिनुहुन्छ कि भन्ने हामी बिमा कम्पनीको जति पनि बिमा कम्पनी बजारमा आएका छन् तिनीहरूले अब ल्याउँदा केही अब नयाँ नियमहरू पनि आउँदैछन्, त्यो गर्लान् र बिमा गर्नु धेरै राम्रो होला कि भन्ने मैले सोचेको छु।
अब जस्तै बिमा गर्ने मान्छेले कस्तो अवस्थामा चाहिँ लाभांश पाउँछ? जस्तै 15 वर्षको बिमा गर्नेले त्यो र आफूले जम्मा गरेको रकम कसरी फिर्ता पाउँछ र 10 वर्षको गर्नेले कसरी आफ्नो रकम फिर्ता पाउँछ, त्यो लाभांश चाहिँ कसरी पाउँछन्, त्यसको प्रक्रिया चाहिँ के हुन्छ?
हाम्रो कम्पनीको अहिले बोनस भनेको 6100 6100 इन्टु 15 भनेर त्यो हाम्रो लाभांश दिन्छ। 1 लाखको उहाँको बिमा छ भने 1 लाख प्लस 6100 इन्टु 15ले लाभांश दिन्छ।
जस्तै आफ्नो समय सकियो, जस्तै 15 वर्ष बिमा गर्यो भने आफ्नो उसको समय सकियो, 15 उसले सबै किस्ताहरू हालिसकेका हुन्छ र 15 वर्ष पुगिसकेपछि चाहिँ उसले आफ्नो रकम जुन पाउनु पर्ने हो त्यसको पाउने प्रक्रियाहरू चाहिँ के हुन्छ?
त्यही त भने नि, 15 वर्षको चाहिँ गरेको छ भने उहाँले 1 लाखको उहाँले बिमा गर्नुभएको छ भने 1 लाख प्लस 6100 इन्टु 15 गरेर कति हुन्छ त्यति हामीले लाभांश दिने भने 6100 इन्टु 15 वर्षको चाहिँ 6100 हामीले ब्याज दिन्छौँ प्रति लाखमा होइन। त्यसैलाई इन्टु 15 गर्दाखेरि कति त्यो लाभांश हुन्छ, उहाँको 1 लाख जो बिमाको छ त्यो पाइहाल्छ।
अब यो कैलाली जिल्लामा चाहिँ यहाँ चाहिँ नेसनल लाइफ कम्पनीको चाहिँ एउटा प्रमुख हुनुहुन्छ जो धनगढीमा बिमा कम्पनीको एउटा हाकिम भएर कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। यो कैलाली जिल्लामा चाहिँ बिमा गर्नेहरूको सङ्ख्या कस्तो छ?
कैलालीमा अब जिल्लाभित्रै त अब भनौँ सबै यो बजारभित्र त धेरै राम्रो छ होइन। बिमा गर्ने मान्छे आफै पनि आउँछन्, धेरैले गरिसकेका छन्, गरिसकेको अब यो पुरानो कम्पनी भने खाइसकेका पनि छन्, धेरैले मेचौडा भएर पाइसकेका छन् होइन। अब बिमामा मान्छे बिस्तारै बिस्तारै आकर्षित हुँदैछन्, तर कैलाली जिल्लाभरि सुदूरपश्चिमभरिमा चाहिँ त्यति अलि बिमाको बारेमा बुझेको छैन। मैले भने नि पोजिटिभ अलि कमै छ, नेगेटिभै छ बढी। अहिले मेरो विचारमा चाहिँ पर्सेन्टमा क्यालकुलेसन गर्ने हो भने नेपाल अधिराज्यमा बिमा गर्नेको सङ्ख्या धेरैले गरिसकेका छ, बिमा छैन, बिमा कहाँबाट गर्ने हो, घरमै धेरै खालको एजेन्डाहरू छन्, कसरी गर्ने भन्ने मैसँग पनि धेरै साथीहरूले गुनासो राखिरहेको छन् अफिसमा आएर। अब नेपाल अधिराज्यको रेसोमा हेर्दाखेरि चाहिँ 7%ले मात्र बिमा गरेको छ भन्ने हामीले चाहिँ पाएको छौँ सूचना होइन। बाँकी 7% गयो भने 92जना त गर्न बाँकी छ, 92% 7जनाले मात्र गर्यो भन्ने खालको आयो नि त बिमा त। भनेपछि बजार क्षेत्र मात्र बिमाको लागि चाहिँ एउटा आधार भयो। गाउँ लेभलसम्म गाउँघरसम्म सबै पुगेको छैन। फेरि कस्तो छ भने बिमा गर्नेको सङ्ख्या त होला आफ्नो ठाउँमा छ होइन, तर ठुलो प्रिमियम हाई समयबाट तिर्ने, हाई समयबाट गर्ने, हाई प्रिमियमहरू तिर्ने मान्छेको सङ्ख्या चाहिँ कम भएको छ। आजको मितिमा अब 1 लाखको बिमा गर्ने मान्छेले अबको 15 वर्षपछि त्यसको चाहिँ खासै भेल्युबल हुँदैन भनेर त्यसैले अब यो बिमाको चाहिँ समयसोडहरू पनि यसो बढाउनु पायो भने राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
यसको मतलब सहरी क्षेत्रमा यो बिमाका विषयमा मानिसहरूले अथवा आम जनताहरूले बुझेका छन् र बिमा गर्छन्। त्यसो भए ग्रामीण क्षेत्रबाट चाहिँ बिमा गर्नेको सङ्ख्या अहिले पनि न्यून छ।
अहिले पनि न्यूनै छ।
अब यो बढाउन चाहिँ अथवा बिमा गर्नेको सङ्ख्या बढाउन चाहिँ के गर्नु पर्ला?
गराउनको लागि हामीले अब प्रोसेस चलाइराखेका छौँ। अब के भनेको छ भने अब प्रान्तीय सरकारले पनि गाउँमा पनि अब इन्सुरेन्सको बैङ्कहरूको अफिसहरू खोल्ने, त्यहाँ पनि प्रचार प्रसारहरू गर्ने, बिमा के हो, बैङ्क के हो, किन गर्नुपर्छ भनेर हाम्रो चाहिँ अब छन् त गाउँ लेभलसम्म पनि अभिकर्ता साथीहरूले पुर्याएकै छन् नारा होइन। अब त्यसमा पनि कस्तो छ भने धेरै गाउँ लेभलमा कस्तो छ भने अब उनीहरूलाई बिहान बेलुकाको छाक टार्ने अप्ठ्यारो भएको अवस्थामा अब बिमा कहाँबाट गर्ने त, भएको पैसा बचत गर्ने हो, पैसै छैन भने कहाँबाट गर्ने भन्ने खालको एउटा आइरहेछ होइन। अब ग्रास लेभलमा कुन खालको पोलिसी लिएर जाने त, कुन खालको पोलिसी गर्दाखेरि मान्छेहरूले गर्छन् त भन्ने अब बिमा कम्पनीहरूले होमवर्क गर्दैछ। त्यही खालको पोलिसी अब भनौँ न बजारमा एक खालको पोलिसी छ, ठुलो मान्छे पनि छन्, पैसावाला छन्, व्यापारीहरू पनि छन् भने एउटा खालको, गाउँतिरको मान्छे चाहिँ अलि चाहिँ बिहान बेलुकै छाक टार्न अप्ठ्यारो खालको छ भने कसरी तिर्ने भन्ने अब मन्थली हुन्छ कि के अरे क्वार्टरली हुन्छ कि इयरली हुन्छ कि कुन कुन सस्तो खालको कुनै पोलिसी आयो भने त्यो लागेर प्रचारमा साथीहरू गरौँला र अभिकर्ता साथीहरूलाई यस खालको ट्रेनिङ भयो भने गाउँघरतिर पनि राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेछ।
अब जस्तै यहाँको कम्पनीमा पनि विभिन्न प्रकारका अभिकर्ताहरू होलान् र उनीहरूको वृद्धि विकास अथवा हरेक टोल बस्तीमा गएर ल बिमा गर्नुपर्छ, बिमा गर्नु आफ्नै लागि फाइदा हो भन्ने तरिकाले अथवा सम्झाउने बुझाउने काम चाहिँ कतिको गर्छ यहाँको कम्पनीले चाहिँ?
नै त्यो अहिले हामीले गरिराखेका छौँ। अब कतिजना भनौँ न लाखौँ करोडौँ 100-150 जनामा अब अभिकर्ता साथीहरूमा सबै राम्रो पनि छैन भन्नु पनि छैन, सबै नराम्रो पनि छैन। हाम्रो कम्पनीमा चाहिँ अहिलेसम्म नराम्रो खालको त्यस्तो आएको पनि छैन। कति कति कम्पनीहरूमा सुनिन्छ अभिकर्ता साथीहरूले पैसा खाएर भागिदियो, किस्ता तिर्दैन, किस्ता ल्याप्स भइरहेछ। कुनै कुनै कम्पनीमा कर्मचारीहरूले नै ठगेर चाहिँ त्यस्तो गरिरहेछ भन्ने हामीले पाएका पनि छौँ होइन। यकिन हामीसँग त्यस्तो अब प्रमाण त छैन, अब सुन्न आउँछ भने त्यसले गर्दाखेरि उनले के गर्छन् भने तपाईँको बिमा कम्पनीमा यस्तो यस्तो खालको छ, यसरी यसरी आएका छन्, के हो कस्तो हो भनेर फलानाको चाहिँ उदाहरण दिएर हामीलाई पनि कहिलेकाहीँ अब अफिसमा यस्तो सुनाउनु आछ होइन। तर हाम्रो कम्पनीको अभिकर्ता साथीहरूले इमान्दारी, लगनशील, मिहिनेतका साथ आफूले जुन चिज हामीले सिकाएका छौँ त्यसको मार्केटमा गएर उनीहरूले चाहिँ फलोअप गरेर हामीले 1 लाखको भनेका छौँ भने उनले 1 लाखको चाहिँ जति छ जे छ त्यसको सर्टेन पर्सेन्ट पाइन्छ भन्ने हिसाबले चाहिँ इमान्दारी लगनशील हिसाबले चाहिँ काम गरेको मैले पाएको छु।
यसको मतलब के बिमा कम्पनीहरूमा चाहिँ जुन अभिकर्ताहरू छन् हरेक बिमा कम्पनीहरूका, ती अभिकर्ताहरूले चाहिँ तपाईँको बिमा गरिदिन्छु यति पैसा दिनुहोस् भन्ने त्यो पैसा चाहिँ कम्पनीमा नबुझाउने र आफूले ठग्ने गरेका उदाहरणहरू पनि त्यसो भए धनगढीमा यहाँले भेट्टाउनु भएको छ।
हजुर, कतै कतै कुनै कुनै कम्पनी यस्तो भेटाएको छ।
अब यो ठगी चाहिँ जस्तै यो छ नि, अब ठग्ने, बिमा गरिदिन्छ भनेर पैसा ल्याउने, यसलाई नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ र यस्तो ठग्नेलाई चाहिँ कारवाही चाहिँ के हुन्छ?
कारवाही हुन्छ। तिनीहरूको कस्तो हुन्छ भने अब उनीहरूको त्यस्तो प्रमाणहरू भेटियो भने उसको लाइसेन्सहरू खारिज हुने, हामीले एउटा अभिकर्ता लाइसेन्स भन्ने दिएको हुन्छ होइन, त्यो लाइसेन्स खारिज हुने, 3 वर्ष जेल र सर्टेन पर्सेन्ट उहाँहरूलाई नगद जरिमाना पनि राखेको छ।
यो अभिकर्ताको चाहिँ योग्यता चाहिँ कस्तो कति हुन्छ र यो कस्तो मान्छेले चाहिँ बिमा गराउन पाउँछ र अभिकर्ता चाहिँ कस्तो मान्छे चाहिँ अभिकर्ता बन्न पाउँछ, के छ यसको मापदण्ड चाहिँ?
यसको मापदण्ड भनेको चाहिँ हामीले एसएलसी पास अनिवार्य नै छ होइन। यसमा चाहिँ अभिकर्ता बन्नको लागि 6वटा आफ्नो पासपोर्ट साइजको फोटो, एसएलसीको सर्टिफिकेट, मार्कसिट, नागरिकता भनेको हुनैपर्छ, 18 वर्ष पुरा भएको हुनैपर्छ होइन। त्यसको हिसाबले त्यही एसएलसी पास भएकोले 6वटा फोटो, आफ्नो खाता खोलेको सम्पूर्ण डकुमेन्टसहित अभिकर्ता बन्ने क्राइटेरिया छ।
अभिकर्ताको सुविधा चाहिँ के हुन्छ?
सुविधा भन्नाले उनले सर्टेन पर्सेन्ट अब प्रिमियम लियो भने त्यसको 25% उहाँले चाहिँ सर्टेन पर्सेन्ट कमिसन पाउने हो।
अब यो बिमा पनि विभिन्न प्रकारका छन् होइन, यो पोलिसीका प्रकारहरू पनि छन्। अब यो नेसनल लाइफमा चाहिँ यो कस्ता कस्ता पोलिसीहरू चाहिँ छन्?
हामीसँग 13 किसिमको पोलिसीहरू छ होइन। अब व्यापारीहरूलाई मनपर्ने पनि छ होइन, अब लङ लाइफ पनि छ, जीवन अगाडि जीवन पछाडि, केटाकेटीको पनि छ, शिक्षा बिमा पनिहरू छ होइन, तपाईँको एकमुष्ट बिमाहरू पनि छ होइन। अब ग्रासरुट लेभल छ र सिटी लेभलमा चाहिँ सबै छ। अब अहिले चाहिँ अब अहिलेको नयाँ चाहिँ पहिलाको रेसोमा चाहिँ पोलिसीहरू ठिक ठिकै छ, सबै पोलिसी फ्लप पनि छैनन्, सबै अभिकर्ता साथीले बुझेका पनि छैनन् होइन, नबुझेर पनि बजार व्यवस्थापन गर्न आउँछ। र अब कुनै चिज हामीले मार्केटमा बेच्न गइयो भने अब बिस्कुटको रेटै थाहा छैन भनेपछि मार्केटमा कसरी बेच्ने? 13वटा पोलिसी छन्, सबै अभिकर्ता साथीलाई थाहा पनि छैन। धेरैले थाहा भएको चाहिँ मार्केटमा अहिले करिब करिब हाम्रो पोलिसीहरू सबै बिग्रिरहेको छ।
त्यसो भए यो 13 प्रकारका पोलिसी छन् तपाईँले नेसनल लाइफ कम्पनीमा भन्नुभयो, यो सबैभन्दा मार्केटमा बढी बिक्ने पोलिसी कुन हो र कुन पोलिसी चाहिँ उपयुक्त हुन्छ आम पब्लिकको लागि चाहिँ?
जीवन अमृत, अमृत वर्षा पोलिसी र के अरे बाल अमृत भन्ने बढी पोलिसी बेचिया छ होइन। त्यही आवश्यक भएको हुनाले बिक्री भएको भन्ने मलाई पनि लाग्छ, आवश्यक पनि त्यो छ।
अब ती पोलिसीमा फाइदा चाहिँ के हुन्छ र अरू पोलिसी चाहिँ किन बिक्दैन मार्केटमा चाहिँ?
त्यसमा चाहिँ कस्तो भने सबै किसिमको सुविधाहरू अब कस्टमरलाई चाहिँ अब हामीले भन्दाखेरि चाहिँ कस कसको खालको पोलिसी छ भन्दाखेरि यो केटाकेटीको लागि सुविधाको लागि भोलि शिक्षा बिमा, इन्जिनियर, डाक्टर, पाइलट बन्नु पऱ्यो भने एउटा केटीको बाल अमृत भन्ने छ र त्यसमा चाहिँ हामीले चाहिँ डाइरेक्ट बिमा गर्ने विनीतसँग अभिकर्ताले चाहिँ कुराकानी गर्दाखेरि त्यो मन पराउँछन्, त्यो गर्छन्। अमृत वर्ष पोलिसीमा के छ भने 4-4 वर्षमा रिफन्डेबल छ होइन, किस्ता फिर्ता आउने भएको हुनाले यो व्यापारीहरूले मन पराएको हुनाले यो चाहिँ कस्टमर अभिकर्ता र विनीतले कुरा गर्दाखेरि त्यहाँ मन पराउँछन्। एउटा जीवन अमृत भन्ने पोलिसी छ, लङ लाइफ, जीवन अगाडि जब 15 वर्ष तपाईँले कन्टिन्यू तिरिराख्यो, 15 वर्षपछि उसले आफ्नो बिमाङ्क प्लस बोनस फिर्ता लिन्छ, त्यो पोलिसी मर्दैन, पोलिसी रहिरहेको छ, त्यो पोलिसी पनि मार्केटमा राम्रो बिक्छ। अब यस्तो राम्रो खालको 3-4वटा पोलिसी भएको हुनाले अब अहिले एकमुष्ट मैले राख्न पाउँछु कि पाउँदैन भन्ने हाम्रो एकल शाब्दिक भन्ने पछि त्यो पोलिसी पनि राम्रो बिकिरहेको छ।
एकमुष्ट भन्नाले जति अब त्यो बिमाङ्क रकम हो त्यो एकमुष्टै तिर, त्यसको लाभांश चाहिँ कति वर्षपछि पाउँछ?
लाभांश अब उहाँले चाहिँ अब ऋण लिन चाहिँ 365 दिनपछि पाउँछ त्यसमा होइन। अरू पोलिसीमा 2 वर्ष पुरा भएपछि तेस्रो किस्ता तिर्ने बेला पाउँछ, यसमा चाहिँ 1 वर्षपछि नै लोन पाइहाल्छ। लाभांश सबैमा एउटै किसिमको छ, 6100को दरले प्रति लाख प्रति वर्ष।
अब यहाँ ऋणको कुरा पनि गर्नुभयो, अब नेसनल लाइफ कम्पनीले ऋण चाहिँ कस्तो अवस्थामा र कसलाई चाहिँ ऋण दिन्छ?
ऋण त सबैलाई दिन्छ, आवश्यक परेकोलाई,
बिमा गरेकाहरूलाई मात्र कि बिमा नगरेकाहरूलाई पनि ऋण पाइन्छ?
बिमा गरेकोलाई मात्र, जसको बिमा छ पोलिसी नै धितो राखेर ऋण दिने गरेका छौँ हामीले।
जस्तै बिमा गरेको कति वर्षपछि चाहिँ उसले ऋण पाउँछ र उसको ब्याज दर चाहिँ के हुन्छ र त्यसको पैसा तिर्ने प्रक्रिया चाहिँ के हुन्छ, त्यो अलिक विस्तृत रूपमा जानकारी गराइदिनु न।
हाम्रो चाहिँ ऋण लिने सुविधा भने अब एकल शारीरिकमा 300 पैसा एक वर्षपछि हुन्छ। यसको चाहिँ वार्षिक ब्याज दर 10% छ, निकालेको पैसाको 10% वार्षिक दर हुन्छ ब्याज होइन। म ब्याज 100 तिर्छु भन्ने पनि पायो होइन, 100मा पछि चाहिँ मेच्योर्ड हुँदाखेरि तिर्न पनि पाइयो होइन। ब्याज चाहिँ तपाईँले क्वार्टरली 6-6 महिनामा चाहिँ ब्याज चाहिँ तिरिराख्नुपर्छ, 10% वार्षिक निकालेको पैसाको।
अब यो नेसनल लाइफमा चाहिँ अब बिमितले पाउने चाहिँ अन्य थप सुविधाहरू चाहिँ के के छन्?
बिमितले पाउने भनेको त्यही अब बिमा गऱ्यो भने तपाईँको चाहिँ एउटा उहाँले जोखिम भइहाल्यो, एउटा आर्थिक बचत भयो। त्यो सर्टेन पर्सेन्टको पैसाले गर्दाखेरि कुनै त्यस्तो भवितव्य घटना घट्यो, उहाँलाई पैसाको जरुरत पर्यो, बिनितलाई भने एउटा लोन सजिलो हिसाबले लोन झिक्न पायो। चाहिँ बैङ्कमा लोन झिक्न गइयो भने तपाईँको जग्गा चाहियो, धितो चाहियो, त्यसपछि आय स्रोत चाहियो, धेरै कागजातहरू हुन्छन्, चालकिता प्रमाणितका नक्साका कुरादेखि लिएर मान्छेले झ्याउ भन्छन्। हाम्रोमा चाहिँ सजिलो के छ भने बिनितलाई आफ्नो फाइल र नागरिकता लिएर गयो भने जामा पैसाको सरेन्डर भ्यालुको 90% एकैमुष्ट फ्याट्ट लिन पाइन्छ र त्यो सजिलो छ एउटा बिनितलाई। दोस्रो कुरा आर्थिक बचत भन्ने खाना कस्तो भयो भने मान्छेले अब एउटा भनौँ न जसरी भए पनि अब आफ्नो खुला दिलले नगरे पनि जबरजस्ती गरेर पनि अब पैसा ल्याउने बेला उनीहरू खुसी पनि छन् धेरै। अफिसमा कस्तो छ भने सजिलो हिसाबले लोन पाइने रहेछ, बिमा गर्नु ठिक रहेछ भन्ने ऋण झिकेका मान्छेले तिरेका मान्छेले एक खालको मान्छे अब नेगेटिभ खालको छ, अब धेरैले अब सेवा सुविधा पाइराखेको मान्छेले खुसी भएर आएको जस्तो मलाई लाग्छ।
जस्तै यो जोखिम पनि यहाँले जो उठाउँछ बिमा कम्पनीहरूले, जस्तै बिमा गर्यो भने उसलाई कस्तो कस्तो अवस्थामा जोखिमको रकम दिन्छ? जस्तै एक्सिडेन्ट हुन्छ, दुर्घटनाहरू हुन्छ होइन, बिमा गर्ने बित्तिकै पनि मान्छेको मृत्यु भएको हुन्छ र यो कस्तो अवस्थामा चाहिँ जोखिम चाहिँ उठाउँछ यो बिमा कम्पनीहरूले चाहिँ?
तर मृत्यु भयो भन्दा तुरुन्तै पनि पाइहाल्यो। आज बिमा गरेर कसैको सडनली एक्सिडेन्ट भयो, हाम्रो बिमा कम्पनीमा आजै बिमा गरेर आयो कसैले मानौँ, त्यही दिन घटना घट्यो भने पनि बिमाङ्क प्लस बोनस भन्ने त त्यो छँदैछ। कालगतिले मऱ्यो भने एक्सिडेन्टल डेथ भने बिमाङ्क प्लस डबल भनौँ न, 1 लाखको बिमा थियो, 5 लाखको बिमा थियो, 20 लाखको बिमा थियो, 20 लाखको 40 लाख प्लस यो वर्षको बोनस।
मतलब आज बिमा गर्यो, बिमा गर्ने बित्तिकै मान्छेको एक्सिडेन्टली अथवा दुर्घटना भयो भने उसलाई चाहिँ जतिको बिमाङ्क अथवा जति बिमा गरिरहेको छ जति रकमको त्यसको डबल चाहिँ तुरुन्तै पनि पाउने भयो।
हजुर, तुरुन्तै हामीले कागजात माग्छौँ। अब कागजात माग्दाखेरि कहिले तल माथि हुन्छ, भन्ने बेला तुरुन्त भन्यो, दिने बेला 15-20 दिनमा दियो, महिनो लाग्यो, 35 दिन लाग्यो भन्छन्। अब कहिलेकाहीँ के छ भने अब यसमा पनि म हजुरहरूलाई प्रश्न के गरिदिन्छु भने अब एक दिन मान्छे फाइल लिएर जान्छ मान्छे मऱ्यो भनेर, हामीले भन्छौँ हामीले एउटा सेड्युलै बनाएको छौँ, नाता प्रमाणित चाहियो, मृत्यु दर्ता चाहियो, पुलिस रिपोर्ट, एक्सिडेन्टमा त अब पुलिस रिपोर्ट छ, पोस्टमार्टम रिपोर्ट छ नि, कागजहरू लिएर आउनु होला। एक दिन गाविसमा गयो हामीलाई नै जोड्छन्, फाइल लग्यो भने हामीलाई नै जोड्छन्, अब नगरपालिकामा गयो वडा कहाँ सचिव भेट्यो भने हामीलाई नै जोड्छन्, त्यसपछि डक्टर कहाँ जान्छन् पोस्टमार्टम हामीलाई नै जोड्छन्, प्रहरी कहाँ जान्छन् पुलिस रिपोर्ट लिन हामीलाई नै जोड्छन्। धेरै दिन त बिमा कम्पनीले हामीलाई दौडाइराख्यो दौडाइराख्यो भन्ने खालको पनि कुरा गर्छन्। एकै दिन उहाँले सम्पूर्ण मैले भनेको कागजहरू लियो भने उहाँलाई चाहिँ हप्ता दिन 2 हप्ताभन्दा बढी पैसा हामीले राख्दैनौँ।
अनि यस्तो गुनासोहरू पनि यो बेला बखत आउने गर्छ कि अब बिमा कम्पनीहरूले अथवा बिमा कम्पनीका एजेन्टहरूले चाहिँ बिमा गर्नुहोस्, तपाईँहरूलाई सेवा सुविधा चाँडै छ भन्ने, तर जो आफूले दिने रकम चाहिँ दिनलाई चाहिँ धेरै झन्झटिलो प्रक्रियाहरू छ भन्ने कुराहरू छ त के छ यहाँको?
कागज मिलेन भने झन्झटिलो छ होइन। कागज भनेको कागज चाहिँ कम्पनीले भनेको कागज छ भने मैले भने नि 2 हप्ताभन्दा बढी ढिलो जाँदैन।
अब यो बिमा कम्पनीहरू पनि जस्तै यहाँले अघि नै भन्नुभयो, अब कैलालीमै पनि अथवा नेसनल रूपमै पनि बिमा कम्पनीहरू धेरै छन् र यो कम्पनी पछिका आफ्ना अलग्गै नियमहरू किन हुन्छन्? जस्तै बिमा संस्थान होला, उसले एउटा कुनै निश्चित एक नियम बनाएको हुँदैन बिमा कम्पनीहरूको लागि, के छ यहाँको?
नै बिमा कम्पनी अन्तर्गतको बिमा कम्पनीलाई हेर्ने एउटा बिमा समिति भन्ने छ, उसको छत्रछायामै जति पनि बिमा कम्पनीहरू लाइफ र नन लाइफहरू काम गर्दैछन् होइन। नियम सबैको एउटै बनाएको छ। कहिलेकाहीँ के हुन्छ भने अगाडि पछाडि खुल्ने बोनस रेटको आधारमा तलमाथि रकम दिइन्छ। बोनस रेट भनेको कस्तो हुन्छ भने त्यो 3 वर्षमा बोनस डिक्लेयर हुन्छ बिमा कम्पनीहरूको होइन। त्यही बिमा कम्पनीको बोनस रेटको आधारमा कसैको बढी पाउने रकम कसैको कम पाउने हुन्छ होइन। बिमा कम्पनीले कसैले केही कसैले केही गर्न मिल्दैन, त्यस्तो एउटै हो नियम।
अब जस्तै बिमाङ्क गर्ने बेला अथवा बिमा गर्ने बेला चाहिँ आज 5 लाखको बिमा गर्नुहोस्, तपाईँ 10 वर्षपछि 10 लाख पाउनुहुन्छ भन्ने छ, त्यो ठ्याक्कै 10 लाख त पाइया हुँदैन। यसमा के हुन्छ प्रक्रिया चाहिँ, किन त्यस्तो भए हुन्छ?
त्यस्तो हुँदैन। अब 15 वर्षभन्दा माथिकोमा हाराहारी डबल पाइन्छ भन्ने छ होइन, त्यो फिक्स भन्न सकिन्न। आजको रेसोमा नेसनल लाइफ इन्सुरेन्समा कसैले चाहिँ 5 लाखको बिमा गर्छ र 15 वर्षपछि उसले चाहिँ मेच्योरिटी लिन्छ भने हाम्रो बिमा कम्पनीले करिब करिब हाराहारी ठ्याक्कै 10 लाख त भनौँ, 10 लाखको नजिक नजिक भनौँ न, 9,95,000, 9,90,000 पाउन म ठोकुवाका साथ भन्छु हाम्रो बिमा कम्पनीको बोनस रेटको आधारमा होइन। अब अरू बिमा कम्पनीको आधारमा चाहिँ डबल दिन्छ भन्न त सबै अभिकर्ताले डबलै पाइन्छ भन्छन्। डबल पाइने भने मैले भने नि त प्रष्ट तपाईँको आफ्नो बिमाङ्क प्लस कम्पनीले तिरेको, कम्पनीले दिने बोनसको आधारमा कति पुग्छ त्यही रेसियोमा चाहिँ उहाँले पाउनुहुन्छ। हाम्रो चाहिँ 15 छक्की 90 भयो सिधै 6100को दरले भने 95,000 हाम्रो बोनस भयो भने 1 लाख उहाँको तिरेको छ 1,95,000हरू। त्यसमा चाहिँ आयकर गर्दाखेरि चाहिँ धेरै साथीहरूले त्यसमा गुनासो पनि गर्छन्, तपाईँले डबल पाउने भन्नुहुन्छ, हाम्रो रकम कमायो भने त्यसमा सरकारले आयकर गर्छ। त्यो आयकर भने त कस्तो भने सरकारले आम्दानी बापतको लिएको हो, त्यो पनि हामीलाई नै कम पाइयो भन्ने खालको कुरा हुन्छन्। त्यसरी उनीहरूलाई सम्झाउँदाखेरि पछि सेटिस्फाई भएर गएको मैले देखेको छु।
अब यो बिमा कम्पनीहरू जो छन् नि, अब यहाँको नेसनल लाइफ कम्पनीले चाहिँ अब मान्छेहरूको मात्रै बिमा गर्छ कि अन्य चिजहरूको पनि बिमा गर्छ?
नेसनल लाइफ इन्सुरेन्स सबैको गर्छ, मान्छेको पनि गर्छ, गाडीको, घोडाको सबैको छ। हाम्रो national life general insurance company limited हुन्छ, अहिले छुटछुटै कारोबार गरिरहेको छ, हेर्ने एउटै हो होइन, हाम्रो सबैको गर्छ।
अब यो बिमा जस्तै कसैले बिमा गर्न चाह्यो, यहाँको अब अन्तर्वार्तै सुनेर पनि कसैले बिमा गर्न चाहला, बिमा भन्ने कुराहरू पोजिटिभ भनेर बुझिसकेपछि यो बिमा गर्ने प्रक्रियाहरू चाहिँ के हो? जस्तै मैले बिमा गर्न चाहेँ भने मैले कुन कुन प्रक्रिया अपनाएर बिमा गर्न पाउँछु? मैले
बिमा गर्दाखेरि अब सानो सानो बिमा गर्दाखेरि हाम्रो एउटा पासपोर्ट साइजको फोटो चाहियो, एउटा हाम्रो कम्पनीको फर्म हुन्छ, फर्म भर्नु पऱ्यो होइन, उसको आय स्रोत देखाउनु पऱ्यो, कति लाखको बिमा गर्ने, अब ठुलो बिमा गर्नु पऱ्यो 15 लाखभन्दा माथिको चाहिँ हाम्रो मेडिकलहरू पनि हुन्छ, पाना नम्बरहरू पनि चाहिन्छ, कर क्लियरेन्सहरू चाहियो, तपाईँको चाहिँ बैङ्क स्टेटमेन्ट कहाँबाट आएको हो त्यो पैसा भन्ने एउटा आय स्रोतहरू देखाउनु पऱ्यो होइन। अब 5 लाख 15 लाखभन्दा तलको बिमा गर्नमा चाहिँ पासपोर्ट साइज एउटा नागरिकता र बैङ्क स्टेटमेन्ट पाना नम्बर भए पुग्यो।
अब त्यो बिमा गर्न डाइरेक्ट अफिसमै आएर गर्न मिल्छ कि अथवा अभिकर्तैबाट गर्नुपर्छ कि?
डाइरेक्ट अफिसमा आएर पनि गर्न मिल्छ।
अब यो बिमा कम्पनीका नाममा पनि विभिन्न अब ठगीका कुराहरू पनि चल्छन्। अब यो बिमा कम्पनी राम्रो छैन, यसले अब पब्लिकलाई ठगेको छ भन्ने हल्लाहरू पनि यताकता कहिलेकाहीँ बजारमा सुन्न पनि आइन्छ। के छ यो बिमाका नाममा कतै ठग्ने कम्पनीहरू पनि छन् र हाम्रो कैलालीमा भनौँ न समग्रमा?
होइन, छैन, त्यस्तो छैन। अब बिमा कम्पनीको नाममा एउटा बिचमा ठगेको भने युनिटी लाइफले हो होइन। मैले प्रष्ट भन्दाखेरि बिचमा लाइफ जोडेको हुनाले जस्तै नेसनल लाइफ भयो, उसले पनि युनिटी लाइफ जोड्यो। तिनीहरू कस्तो भने चाहिँ दियो सप्ताह आयो, युनिटी लाइफहरू आयो, मार्केटिङ बिजनेसहरू हुन् तिनीहरू होइन। बिमा कम्पनीको त सर्टेन पर्सेन्ट धरौटी हुन्छ, के अरे बिमा समितिको अन्तर्गत छत्रछायामा लिएर हुन्छ, खोल्दाखेरि पनि अप्ठ्यारो छ। अब त्यसो भए त बैङ्कहरू पनि ठगो भन्ने खालको कुरा पनि हुन्छ नि। धरौटी राखेर मैले भने नि पैसा हामीसँग छ, चेक हामीसित छ, बैङ्कमा पैसा छ भने ठग्ने कुरा हुँदैन, त्यस्तो हुँदैन। अब कुनै कुनै अब नाम आउँछन्, त्यो अब एउटै लाइफ जोडेर धेरैले अब कुरा पनि गरिरहेको छन्, अहिले बिस्तारै बिस्तारै त्यो पनि हराइहाल्यो।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइपुगेका छौँ र यहाँलाई थप कुरा के भन्न मन लाग्छ भने यहाँले चाहिँ छोटकरीमा थप कुराहरू चाहिँ भन्न सक्नुहुनेछ।
अब मैले अरू भन्नुभन्दा पनि अब बिमा कम्पनीकै कार्यालय प्रमुख भएको हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण बिटिभी हेर्ने बिटिभी परिवार, हाम्रो प्रस्तोता विष्टजी लगायत सम्पूर्णलाई म यो नजिकै तिहार र दसैँ के अरे तिहार र छठको शुभकामना सहित म के भन्न चाहन्छु भने अब मैले भनेको कुरामा हजुरहरूले कति विश्वस्त हुनुभयो, कति अब सेटिस्फाई हुनुभयो, त्यसको लागि हजुरहरूले अब यसमा के कन्फ्युज भयो, मैले भनेको कुरामा बिमा र बैङ्कमा यस्तो छ, बचत भने यस्तो हो, अरू बचतभन्दा सर्वोपरि बचत मैले भने, योभन्दा पनि के हजुरलाई कन्फ्युज लाग्छ भने हाम्रो के अरे अफिसमा आएर बुझ्न सकिन्छ बिमाको बारेमा, अभिकर्ता कसरी बन्ने, बिमा कसरी गर्ने, सरहरूले पनि सोध्नुभयो। उहाँहरूले तपाईँलाई यस्तो क्लियर हुनुहुन्छ भने ठिक छ, आएर अफिसमा मजाले बिमा गरे हुन्छ, अभिकर्ता बने हुन्छ, नत्र अभिकर्तै बिमै गर्नुपर्छ भन्ने होइन कि मेरो भनाइ के हो भने सर्टेन पर्सेन्टमा सम्पूर्ण प्रस्तोता साथीहरूमा र सम्पूर्ण बिटिभी हेर्नुभएका र नहेरेका साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामीले जति सर्टेन पर्सेन्टमा कमाइ गर्छौँ त्यसको सर्टेन पर्सेन्ट भनौँ हामीले 100 रुपियाँ कमाउँछौँ भने 10 रुपियाँ बचत गर्ने बानी बसालौँ र बचतमा हजुरले जहाँ गरे पनि हुन्छ, सहकारीमा गर्नुहोस्, बैङ्कमा गर्नुहोस्, बिमामा गर्नुहोस्, होइन आफ्नै खातामा हाल्नुहोस् या घरमै राख्नुहोस्, घरमा खुतुर्के बनाएर गर्नुहोस्, यस्तो खालको बचत गर्ने बानी हामी खर्चै नगरेर बचत गर्ने बानी बसालौँ भन्ने सम्पूर्ण बिटिभी परिवारसहित मलाई चिन्ने जतिलाई यो बिटिभी परिवारबाट बिटिभी तर्फबाट नै यो तिहार र छठको शुभकामना सहित म नेसनल लाइफ इन्सुरेन्स शाखा प्रमुखको हैसियतले बिमा गर्नुहोस्, बचत गर्नुहोस् भन्दै बिटिभी परिवारबाट बिदा हुन्छु। हस्त नमस्कार।
व्यस्त समयका बावजुद पनि नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड धनगढीका प्रमुख बेद प्रकाश जोशीज्यू जो यहाँ हाम्रो कार्यक्रममा आएर आफ्ना बिमाका बारेमा जानकारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम आजको बहसबाट म प्रस्तोता कीर्तबहादुर विष्ट पनि बिदा हुन्छु। हस्त नमस्ते।